नमस्कार, अहिले हजुरहरू युजफुल जापानिज अपडेट हेर्दै हुनुहुन्छ। विभिन्न समयमा विभिन्न जानकारीहरू भिडियोहरू बनाउँदै हजुरहरूलाई जानकारी दिँदै आइरहेको छु। आज पनि मैले हजुरहरूको लागि एउटा नयाँ भिडियो मार्फत एउटा नयाँ जानकारी चाहिँ लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनलाई अनुरोध गर्न चाहन्छु। यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिन हुन अनुरोध गर्दै आजको विषयवस्तुतर्फ लाग्न चाहन्छु। आजको विषयवस्तुमा मैले हजुरहरूको लागि चाहिँ एसएसडब्ल्यू भिजाको बारेमा एउटा नयाँ भिडियो बनाऊ कि भनेर यस भिडियोको सुरुवात गर्दैछु। आजको विषयवस्तु भन्नुपर्दाखेरि चाहिँ एसएसडब्ल्यूको विभिन्न सेक्टरहरूमध्ये कुन सेक्टरमा चाहिँ आउँदाखेरि राम्रो हुन्छ, कुन सेक्टर चाहिँ उपयुक्त हुन्छ भनेर चाहिँ आज मैले यस भिडियो बनाइरहेको छु। अहिले भनेको नेपालमा विभिन्न सेक्टरहरू चलिरहेको छ, विभिन्न सेक्टरहरू चाहिँ खुलिरहेको छ। त्यसमध्येको प्रख्यात सेक्टरहरू अथवा धेरैजना आइरहेको सेक्टरहरूको बारेमा चाहिँ आज मैले कुरा गर्नेछु। त्यसमध्ये भनेको चाहिँ फुड सर्भिस, केयर गिभर र एग्रिकल्चर चाहिँ यो तीनवटा सेक्टरमा चाहिँ धेरै मान्छेहरू आउँदै हुनुहुन्छ र आइसक्नु पनि भएको छ। र अहिलेको अवस्थामा चाहिँ अहिले आइरहेको र सबैजनाले काम गरिसके पछाडि चाहिँ कस्तो रहेछ, कुन सेक्टर कस्तो रहेछ भनेर चाहिँ त्यसको बारेमा मैले अरूसँग पनि बुझेर चाहिँ यो भिडियो बनाइरहेको छु। के हुन्छ भने कुन सेक्टरमा के हुन्छ, अनिखेर कुन सेक्टरमा तलब बढी हुन्छ, कस्तो सुविधा हुन्छ र कामको आधारमा चाहिँ कुन सेक्टर चाहिँ उपयुक्त हुन्छ र तपाईहरुलाई चाहिँ कुन सेक्टर मनपर्छ भन्ने कुरा चाहिँ आजको यस भिडियो हेरेपछि हजुरहरू आफैले निर्धारण गर्न सक्नुहुनेछ र त्यो सेक्टरमा आउनको लागि चाहिँ त्यो सम्बन्धीको स्किलको एक्जाम दिन सक्नुहुनेछ। नमस्कार, म दिपेश सुवेदी। यति भन्दै आजको यो भिडियोमा चाहिँ विस्तृत रूपमा कुरा गर्न चाहन्छु। नेपालमा अहिले चलिरहेको एग्रिकल्चर, फुड सर्भिस र नर्सिङ खाइगोको तीनवटाको बारेमा चाहिँ आज हामी कुरा गर्दैछौँ। अरू सेक्टरहरू खासै प्रभावित नभएको चाहिँ मैले देखिरहेको छु। अब खाइगो र फुड सर्भिस चाहिँ त्यसमध्येको सबैभन्दा चलेको र आउन रुचाइएको सेक्टरहरूमा पर्दछ। दुईवटा चाहिँ एग्रिकल्चरमा आउने साथीहरू पनि हुनुहुन्छ, तर एग्रिकल्चरमा चाहिँ कमै मात्रामा आइरहनु भएको छ। एग्रिकल्चरमा पनि फेरि दुईवटा सेक्टर छ, एउटा पशुपालन सम्बन्धी, एउटा खेतीबाली सम्बन्धी दुईवटा सेक्टर छ। त्यो सेक्टरहरूमा चाहिँ खासै नआउनु भएको र आउनेहरूले पनि बाहिरको काम, टनेलहरूको काम गर्नु परेकोले चाहिँ गाह्रो काम भएको, गाह्रो भएको भनेर बताउनु भएको छ। त्यस कारणले चाहिँ एग्रिकल्चरमा चाहिँ कमै मान्छे आउनुहुन्छ भनेर चाहिँ तथ्याङ्क अनुसार पनि देखिएको छ र अरूलाई सोद्धाखेरि पनि एग्रिकल्चरको काम चाहिँ गाह्रो भएको भनेर भनिरहनु भएको कारणले गर्दाखेरि आज मैले एग्रिकल्चरलाई चाहिँ यो विषयवस्तुमा समावेश गरिनँ। एग्रिकल्चरमा आउने मान्छे कमै हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि मैले तपाईँहरूलाई पनि एग्रिकल्चरमा, यदि अब तपाईँहरू एग्रिकल्चरमै आउँछु भन्नुहुन्छ भने त केही छैन, तर त्यो सेक्टर बाहेकको अर्को दुईवटा सेक्टरको बारेमा चाहिँ हामी कुरा गर्नेछौँ र सबैजनाको लोकप्रिय दुईवटा सेक्टर रहेको छ। एउटा भनेको खाइगो र अर्को भनेको फुड सर्भिस। दुईवटा सेक्टरको बारेमा आज हामी विस्तृत रूपमा कुरा गर्नेछौँ। अब सबैभन्दा सुरुमा चाहिँ फुड सर्भिसमा आउनको लागि फुड सर्भिसको टेस्ट, स्किल टेस्ट पास गर्नु पर्यो र खाइगोमा आउनको लागि खाइगोको दुईवटा एक्जाम हुन्छ, त्यो एक्जाम पास गर्नु पर्यो। त्यसपछि जेएफटी अथवा जेएलपिटी N4 level चाहिँ पास गर्नु भएपछि तपाईहरुले चाहेको सेक्टरमा आउन सक्नुहुन्छ इन्टरभ्यू दिएपछि। अब तपाईहरु चाहिँ कुन सेक्टरमा अलि धेरै रुचि राख्नुहुन्छ, पहिलेदेखि नै तपाईलाई कुन सेक्टर चाहिँ मन परेको छ त्यसमा पनि आधारित हुन्छ कुन सेक्टर चुज गर्ने भन्ने कुरा चाहिँ। अब जस्तै कि तपाईहरु रेस्टुरेन्ट लाइनमा अथवा होटल लाइनमा चाहिँ अलिकति नजिक हुनुहुन्छ, पहिला पनि काम गर्नुभएको छ अथवा तपाईले पनि त्यसै सम्बन्धी पढाइ गर्नुभएको छ भने चाहिँ रेस्टुरेन्ट लाइनमा आउनको लागि उपयुक्त हुन्छ, तपाईले त्यो माइन्ड मेकअप गर्नु भइरहेको छ भने। अर्को भनेको चाहिँ नेपालीहरूको लागि खाइगो सेक्टर भनेको चाहिँ अलि नयाँ सेक्टर हो, किनकि नेपालमा त्यस्तो खाइगोको कामहरू हुने ओर्ने भनेको छैन, भएको पनि छैन र अहिले खासै छँदा पनि छैन, अहिले नै त्यत्तिको भइसकेको छैन नेपालमा।
र घरमा गर्ने कामहरू अलिअलि घरमा गरिएको खाइगो सम्बन्धी, मतलब अब घरमा हजुरबा हजुरआमाहरूलाई गरिदिएको त्यस्तै त्यो कामहरू गरेको अनुभव मात्रै नै हो नेपालको केसमा चाहिँ। त्यसरी प्रोफेसनल्ली नै खाइगोको काम गर्ने भन्ने चाहिँ अहिले भइसकेको छैन। त्यस कारणले अलिकति नयाँ सेक्टर हुन सक्छ। अब तपाईहरुले यो बीचमा चाहिँ हामी जस्तै कि सेलरीको कुरा हैन, कति घन्टा काम गर्ने अनि सेवा सुविधा कस्तो छ र पछि जस्तै कि अब एसएसडब्लु इचिगो भनेको चाहिँ तोकुतेगिनो इचिगो भनेको चाहिँ 5 वर्षको भिजा हुन्छ। त्यसमा तपाईको एक एक वर्षको भिजालाई कोसिन गर्दै गएर 5 वर्ष पुर्याउने हो। एक एक वर्षको लाग्छ, एकैचोटि 5 वर्ष भन्ने लाग्दैन, एक एक वर्षमा भिजा रिन्यू गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ भिजा रिन्यू गर्दै गएर 5 वर्ष चाहिँ बस्न पाइन्छ। त्यस पछाडि भनेको चाहिँ तपाईँको अहिलेसम्मको नियम अनुसार 5 वर्षपछि देश फर्किनुपर्छ भन्ने नियम छ। र एसएसडब्लु भिजामा फेरि पुनः जस्तै कि तपाईँ एउटा सेक्टरमा आउनुभएको थियो फेरि अर्को सेक्टरमा आउँछु भन्न चाहिँ पाउने त्यो नियम चाहिँ अहिलेसम्म बनिसकेको छैन यस भिडियो बनाउने बेलासम्ममा। यदि पछि कुनै परिवर्तन भएमा हजुरहरूलाई जानकारी गराउने नै छु। अब हामीले कुरा गर्नु पर्दाखेरि चाहिँ अब कुन सेक्टरमा के के बढी छ अथवा कुन सेक्टर चाहिँ कस्तो छ भनेर त्यसको बारेमा कुरा गर्नेछौँ, कम्पेयर गरेर हेर्नेछौँ है त। सबैभन्दा सुरुमा फुडको लागि फुडको स्किल पास गर्नु पर्यो र खाइगोको लागि खाइगोको दुईवटा एक्जाम हुन्छ, एउटा नेपाली एउटा जापानिजमा हुन्छ, दुईवटा एक्जाम पास गर्नु पर्यो। त्यति त्यो फरक भयो। सुरुमा जेएलपिटी अथवा जेएफटी चाहिँ एन4 लेभलको दुवैमा नै आवश्यक हुन्छ, त्यो भयो। त्यस पछाडि भनेको अर्को हुन्छ यता आइसके पछाडिको कुरामा चाहिँ तपाईहरुको एग्रिमेन्ट कतिको बनेको छ, सेलरी लेभल भनेको चाहिँ लगभग उस्तै उस्तै बेसिक सेलरी लेभल चाहिँ उस्तै उस्तै नैबाट सुरु हुन्छ, किनकि सिटी अनुसार तोकिदिएको र कम्पनीको ल अनुसारले सेलरी निर्धारण हुने भएको कारणले गर्दाखेरि सरकारको ल भन्दा तल जाँदैन। जस्तै कि बेसिक सेलरी चाहिँ कति दिनुपर्छ सरकारले, प्रत्येक घन्टाको कति दिनुपर्छ भनेको हुन्छ, त्योभन्दा तल चाहिँ हुँदैन, त्योभन्दा माथि नै हुन्छ। र अर्को भनेको चाहिँ अब त्यसमा तपाईँको ओभरटाइमहरू समावेश भएको छ कि छैन, अनिखेर सेलरीको जस्तै कि अब बेसिक सेलरी कति छ, बोनस कति छ, अब त्यसमा त्यातीहरू जस्तै कि अरू त्यातीहरू चाहिँ के के समावेश भएको छ, के के दिन्छ, अरू तपाईँको अब खानको लागि दिन्छ कि दिँदैन, बस्नुको लागि दिन्छ कि दिँदैन भनेर हुन्छ। त्यस्तै अब खानको लागि चाहिँ जापानमा खासै दिँदैन, बस्नको लागि चाहिँ तपाईँहरूको रुमको लागि चाहिँ 50% हेल्प गर्ने अथवा पुरै रुम नै दिने अथवा केही मात्रामा जस्तै कि अब तपाईँको 30,000 रुपियाँ छ भने 10,000 रुपियाँ दिने अथवा 8,000 रुपियाँ दिने, त्यस्तो रुमको दिएर त्यो त्यातीहरू चाहिँ जोडेर तपाईँहरूलाई चाहिँ सेलरीको एउटा प्याकेज बनाइदिएको हुन्छ कम्पनीले। नर्मली तपाईँको फुड सर्भिस र खाइगोको कम्पेयर गर्नु पर्दाखेरि चाहिँ खाइगो भन्दा फुड सर्भिसमा केही मात्रामा चाहिँ अहिलेको अवस्थामा हेर्दाखेरि चाहिँ अलिकति सेलरी बढी देखिएको नै छ, बढी नै हुन्छ। अब त्यसमा पनि फेरि एउटा बिचमा एउटा भित्र एउटा कुरा रहेको छ, किन चाहिँ फुड सर्भिसको सेलरी चाहिँ महँगो हुन्छ अथवा बढी हुन्छ खाइगोको भन्दा भन्ने कुरामा चाहिँ जस्तै कि तपाईँले फुड सर्भिसमा आउनुभयो भने चाहिँ 22-23 मान सुरुमा आउँदाखेरि नै है, पछि यहाँ आइसकेपछि बढेको कुरा गरिनँ मैले। जस्तै कि यहाँ आउने बेलामा नै जस्तै कि 21-22 मान 23-24 मानसम्म पनि भएको मैले देखेको छु र खाइगोकोमा आउनेहरूको चाहिँ सबै गर्दाखेरि अब 20 मान 21 मानसम्म पुगेको है नर्मल। अब सबै त्यातीहरू जोड्दाखेरि है, फेरि यो चाहिँ नर्मली बेसिक सेलरी भनेको 16-17 मानबाट सुरु भएको कम्पनीहरू पनि छ। त्यो फेरि कुन सिटीमा रहेको छ हैन, कस्तो कम्पनी हो, कम्पनी पछिको छुट्टै छुट्टै सेलरी हुन्छ, एउटै सेलरी हुँदैन। नर्मली 16-17 मानबाट सुरु भएर चाहिँ अब त्यसमा त्यातीहरू नाइट सिफ्टहरू गाभिएको छ कि छैन भन्ने हुन्छ। अब नाइट सिफ्टहरू गाभियो भने 21-22 मान 23 मान पुग्ने पनि छ है, खाइगोको काममा पनि त्यसरी पुग्छ। अब नाइट सिफ्टहरू नगाभिएको अनि तपाईँहरूको अरू दिनुपर्ने अरू त्यातीहरू पनि नजोडिकन पछि पहिला नर्मल सेलरीहरू मात्रै पठाएको छ भने कम देख्न सकिन्छ। नर्मली सबै गऱ्यो भने जुनसुकै ठाउँमा पनि 20-21 मान चाहिँ खाइगोमा पनि पुग्छ जस्तो लाग्छ मलाई। र अर्को भनेको फुड सर्भिसमा चाहिँ तपाईँको 23 मान 24 मान खाइगोमा भन्दा बढी सेलरी किन आउँछ, एग्रिमेन्ट गर्दाखेरि पनि धेरै धेरै देखाएको हुन्छ भन्ने हुन्छ। त्यसभित्र चाहिँ के के समावेश भएको छ तपाईँको, जस्तै एग्रिमेन्ट गर्दाखेरि चाहिँ के के समावेश भएको छ भनेर विस्तृत रूपमा कम्पेयर गरेर हेर्नुभयो भने चाहिँ तपाईँहरूले पनि बुझ्नुहुन्छ। फुड सर्भिसको केसमा चाहिँ तपाईँहरूको ओभरटाइम पहिला नै गाभिदिएको धेरैवटा त्यस्तो रिक्वायरमेन्टहरू चाहिँ छ।
जस्तै कि के हुन्छ भने खाइगोको केसमा चाहिँ पहिले सेलेरी तपाईँको नर्मल प्याकेजमा अथवा नर्मल सेलेरीमा चाहिँ ओभर टाइम है, जाङ्ग्यो चाहिँ नहालेको, नर्मल तपाईँको 8 घन्टा, दिनको 8 घन्टा काम गर्नुपर्ने 8 घन्टा हालेको। र फुड सर्भिसमा चाहिँ कस्तो हुन्छ भने मिनासी जाङ्ग्यो भन्ने हुन्छ। मिनासी जाङ्ग्यो चाहिँ तपाईँको नर्मल काममा नै त्यसमा जस्तै कि 20 घन्टा, 30 घन्टा, 40 घन्टा महिनाको केसमा है, एक महिनामा चाहिँ 20 घन्टा, 30 घन्टा, 40 घन्टा, कति घन्टा चाहिँ मिनासी जाङ्ग्यो हाल्ने हो त्यो चाहिँ हालेको हुन्छ के, त्यो चाहिँ तपाईँलाई गराउँछ। अब त्यो चाहिँ कस्तो भयो भने फिक्स भयो, तपाईँलाई अब गराए पनि नगराए पनि तपाईँलाई चाहिँ त्यति 20 घन्टा अथवा कति घन्टा हालेको छ, 20 घन्टा, 30 घन्टा, 40 घन्टा, कति घन्टा हालेको छ, त्यो मिनासी जाङ्ग्यो चाहिँ तपाईँको सेलेरीमा नै थपिएर आउने भयो। त्यो कारणले गर्दाखेरि चाहिँ मिनासी जाङ्ग्यो अब जस्तै 20, 30, 40 घन्टा बढी काम गराउँछ है तपाईँलाई, फेरि त्यस्तै फ्रीमा त दिँदैन। तर तपाईँहरू जस्तै कि ओभर टाइम गरेर पैसा धेरै कमाउन चाहनेहरूको लागि चाहिँ मिनासी जाङ्ग्यो हालेको छ भने एकदमै राम्रो भयो, सेलेरी अलि धेरै आयो भन्न मिल्यो। यो भयो सेलेरीको केसमा हेर्दाखेरि चाहिँ खाइगोमा भन्दा फुड सर्भिसमा केही हदसम्म चाहिँ अलिकति बढी नै छ। किन भन्दाखेरि जाङ्ग्यो थपिएको हुन्छ, त्यो कारणले गर्दाखेरि प्राय धेरै नै देखिएको हुन्छ। फेरि तपाईँहरू के सोच्नु होला, जाङ्ग्यो थपिँदैमा मात्रै बढी भन्ने चाहिँ नहुन पनि सक्छ। अब कुन ठाउँ अनुसार हुन्छ, कुन कम्पनी अनुसार हुन्छ, त्यो कारणले गर्दाखेरि पनि कम्पेयर गर्न मिल्दैन है। कुनै कुनै ठाउँमा फेरि फुडको भन्दा खाइगोको बढी भएको पनि हुनसक्छ। समग्रमा हेर्नु पर्दाखेरि चाहिँ खाइगोमा भन्दा फुडमा अलिकति बढी नै सेलेरी देखिएको हुन्छ। अर्को भनेको बोनस। तपाईँको सेलेरी खाइगोमा चाहिँ नर्मली सेलेरी भन्दा नि बोनस राम्रो हुन्छ भन्ने कम्पनीहरू हुन्छ। बोनस धेरै दिने कम्पनी, जस्तै कि 3 महिनामा अथवा 4 महिनामा एकचोटि दिने, वर्षमा 3 चोटि दिने, वर्षमा 2 चोटि अथवा वर्षमा एकचोटि दिने कम्पनीहरू पनि छ। अब तपाईँको सेलेरीको कति पर्सेन्टेज दिन्छ अथवा कति टाइम्स दिन्छ, जस्तै कि तपाईँको एक वर्षमा दिने हो भने चाहिँ जस्तै कि तपाईँको सेलेरीको एक महिनाको सेलेरीको 3 टाइम्स 4 टाइम्स दिनेहरू पनि हुन्छ है। त्यस्तो कम्पनी पनि हुन्छ। त्यो चाहिँ कम्पनीको नियमअनुसार, कम्पनी कतिको नाफामा छ त्यो अनुसारले चाहिँ तपाईँको बोनस दिने हुन्छ। अर्को भनेको फुडको केसमा चाहिँ बोनस चाहिँ नदिने कम्पनीहरू चाहिँ धेरै रहेको छ। अहिले नर्मली होटेलमा नआउने कारणले गर्दा रेस्टुरेन्टहरूमा आउने हो, इन्सुकुतेनहरू सानसानो रेस्टुरेन्टहरूमा आउने हो। रेस्टुरेन्टहरूले चाहिँ कमै मात्रामा बोनस दिने गर्दछ। यस्तो छ। फेरि बोनसै नदिने, दिँदै दिँदैन भन्न खोजेको चाहिँ होइन कि कम्पनी हेरेर हुन्छ र दिने कम्पनी समग्रमा हेर्नुपर्दा खाइगोको भन्दा रेस्टुरेन्ट लाइनमा काम गर्नेहरूको चाहिँ बोनस नआउने चाहिँ धेरै छ र आए पनि कम आउने चाहिँ त्यस्तो कम्पनीहरू रहेको छ। बोनसको केसमा चाहिँ फेरि फुड सर्भिसमा नआउने कम्पनीहरू धेरै रहेको छ, खाइगोमा आउने कम्पनीहरू धेरै रहेको छ। यो दुईटा पोइन्ट भयो। अर्को भनेको चाहिँ तपाईँको अब यस पछाडि भनेको तपाईँको अरू अरू के के सुविधाहरू रहेको छ त भन्नुपर्दाखेरि यो दुईटालाई कम्पेयर गर्ने हो खासमा चाहिँ है। सेलेरीको कुरा र बोनसको कुरालाई नै हामीले कम्पेयर गरिरहेका हुन्छौँ। अनि काम गर्ने अवधि भनेको त सरकारले तोकिदिएको 8 घन्टा काम गर्ने हो। यदि बढी गर्नुभयो भने ओभर टाइम आउँछ, त्यसको पैसा पाउनुहुनेछ। त्यति दुईटा कुरा भयो। त्यस पछाडि अब तपाईँ 5 वर्षभन्दा लामो समयलाई सोचेर आउनुभएको छ, 5 वर्षसम्म मात्रै गर्ने, सकेपछि नेपाल फर्किने अथवा देशतिर फर्किने भन्ने सोच्नु भएको छ भने चाहिँ अब त्यो पछाडिको पोइन्टलाई बुझिरहनु परेन हैन, कसरी पैसा धेरै कमाउने, कुनमा धेरै धेरै पैसा कमाउने भन्नेतिर लाग्ने हो। यदि होइन म चाहिँ लामो समय नै बस्ने हो भनेर सोच्नु भएको छ भने चाहिँ यदि फुड सर्भिसमा आउनुभयो भने चाहिँ तोकुतेइगिनो निगोमा चेन्ज गर्नुपर्छ, SSW2 मा चेन्ज गर्नुपर्छ। त्यसको लागि फरक फर्दर स्टडी गर्नु पर्यो, पढ्नु पर्यो हैन। अब त्यसको लागि चाहिँ तपाईँले एक्जाम दिनुपर्ने हुन्छ। SSW2 को एक्जाम खुलेको पनि छ, त्यस्तो खुल्छ पनि, अहिलेदेखि नै खुलेको छ। त्यसको लागि चाहिँ सीमित अवधि काम गर्नुपर्ने हैन, एक्सपिरियन्स प्लस तपाईँको अब कम्पनीबाट चाहिँ तपाईँको कम्पनीको लिडर भएर काम गरेको अनुभव, अनि त्यस पछाडि N3 भनेर भनेको छ है, भन्न चाहिँ धेरै हल्ला भएको छ, N3 भनेर भनेको छ। तपाईँको SSW2 को स्किल पास गर्नको लागि चाहिँ त्यो रिक्वायरमेन्ट चाहिँ मैले चाहिँ देखेको छैन, N3 नै चाहिन्छ भन्ने रिक्वायरमेन्ट चाहिँ नर्मली भएको राम्रो हो। अनि त्यस पछाडि त्यो एक्जाम दिएर पास गर्नुभयो भने चाहिँ तपाईँहरूको निगोमा चेन्ज गर्न सकिन्छ र त्यसपछि लामो समय बस्न सक्ने, अनि त्यस पछाडि फ्यामिली पनि ल्याउन सक्ने है, डिपेन्डेन्ट भिजामा ल्याउन सक्ने, त्यो सुविधामा तपाईँ फुड सर्भिसबाट आउनुभयो भने पाउनुहुन्छ। त्यस्तै एग्रिकल्चरमा पनि SSW2 मा नै चेन्ज गर्नुपर्ने हुन्छ, त्यसको पनि त्यो सुविधा रहेको छ। र खाइको केसमा चाहिँ फेरि SSW2 भन्ने भिजा छैन, SSW 2 visa नभइकन त्यसको खावारीमा चाहिँ त्यसको अर्को अपवाद अर्को के गर्ने त भन्ने केसमा चाहिँ खाइगो भन्ने भिजा लाग्छ। तपाईँको खाइगो फुकुसिसीको एक्जाम दिनुभयो भने चाहिँ खाइगो फुकुसिसीको एक्जाम दिनको लागि फेरि अलग मेथड छ है, अलग तरिका छ। SSW 2 को छुट्टै तरिकाले जान्छ र यता खाइगो फुकुसिसीको यदि एक्जाम दिएर पास गरेर तपाईँको खाइगो भिजामा चेन्ज गर्ने हो भने चाहिँ त्यो फेरि अलग प्रोसेस हुन्छ, छुट्टै छुट्टै प्रोसेस रहेको छ। अब खाइगो केसमा चाहिँ तपाईँ लामो समय बस्न चाहनुहुन्छ, डिपेन्डेन्ट ल्याउन चाहनुहुन्छ भने चाहिँ खाइगो फुकुसिसीको भिजा चाहिँ तपाईँहरूले खाइगो फुकुसिसीको एक्जाम दिएर खाइगो भिजा चाहिँ प्राप्त गर्नुपर्ने हुन्छ। त्यसको नेसनल एक्जाम हुन्छ, नेसनल एक्जाममा चाहिँ पास गर्ने अनि त्यस पछाडि आफ्नो भिजालाई चेन्ज गरेर लामो समयसम्म बस्न सक्नुहुनेछ। अहिलेसम्म चाहिँ तपाईँहरूले जस्तै कि SSW 1मा हुन्थ्यो भने चाहिँ खाइगोको भिजा चेन्ज गरेपछि खाइगो भिजा भनेर लाग्छ। त्यस पछाडि तपाईँहरूको कुनै हाकेनहरूको पनि आवश्यकता परेन होइन, आफैले आफैले हिँड्न सक्नुभयो, आफैले कम्पनी चेन्ज गर्न सक्नुभयो, हाकेनहरूसँग चाहिँ कन्ट्याक्ट गरिरहनु पर्दैन। त्यस पछाडि चाहिँ यो छ लामो समयसम्म बस्नको लागि चाहिँ। अब फुड सर्भिसमा आउनुभयो भने तोकुतेगिनो निगोमा चेन्ज गर्ने, खाइगोमा आउनुभयो भने चाहिँ खाइगो फुकुसिसी तोरु गरेर चाहिँ खाइगो भिजामा चेन्ज गरेर लामो समयसम्म बस्ने, अनिखेर सेलेरीहरूलाई बढाउने गर्न सक्नुहुनेछ। यदि दुई तिनवटा पोइन्ट चाहिँ तपाईँको फरक रहेको छ। अर्को भनेको मेन कुरा भनेको चाहिँ तपाईँहरूको इन्ट्रेस्ट चाहिँ कुन सेक्टरमा रहेको छ भन्ने भयो। जस्तो कि तपाईँहरू रेस्टुरेन्ट लाइनसँग सम्बन्धित हुनुहुन्छ, रेस्टुरेन्टमा काम गर्नुभएको छ भने खाइगो भन्दा तपाईँहरूलाई रेस्टुरेन्ट सेक्टरमा तपाईँको नलेज भएको कारणले गर्दाखेरि बेस छ भने चाहिँ तपाईँहरू रेस्टुरेन्ट सेक्टरमा आउनको लागि अनुरोध गर्न चाहन्छु। जस्तै कि अब मसँग खाइगोको छ, खाइगो पास गरेँ खाइगोमा आउँछु भन्नुभन्दा पनि फेरि पढेर तपाईँले फुडको पनि दिएर चाहिँ चेन्ज गरेर आउनुभयो भने बेस हुन्छ। जस्तै कि तपाईँहरूलाई के भन्न चाहन्छु भने अहिले चाहिँ खाइगोमा जाऊँ, पछि उहाँ गएर चेन्ज गरौँला भन्ने हिसाबले भन्दा पनि नेपालबाट नै तपाईँहरू त्यो सेक्टरमा आउनुभयो भने समयको बचत हुन्छ। समय एउटै, जस्तै कि तपाईँ सुरुको बेस नै तपाईँ त्यसबाट हुनुहुन्छ भने त तपाईँ त्यसमै आउनुभयो भने तपाईँहरूले लामो समयसम्म त्यही एउटै सेक्टरमा काम गरेको अनुभव बटुल्न सक्नुभयो। अनिखेर तपाईँहरू त्यही सेक्टरमा अलिकति एक्सपिरियन्स्ड हुनुहुन्छ, ए एउटा सेक्टरबाट अर्को सेक्टर, अर्को सेक्टरबाट अर्को सेक्टर चेन्ज गर्छु, त्यसो पछि गर्छु भन्ने हिसाबले सोच राखेर चाहिँ नआउनु हुन अनुरोध गर्न चाहन्छु। पहिले नै आफू जुन सेक्टरमा चाहिँ अलिकति आफूलाई त्यसमा चाहिँ अलि नजिक हुनुहुन्छ, लगाव छ, त्यो सेक्टरमा आउनलाई चाहिँ अनुरोध गर्न चाहेँ। अब यस पछाडिको केसमा चाहिँ तपाईँहरूले कसरी चाहिँ आफू कुन सेक्टरमा आउने, आफूलाई कुन सेक्टर चाहिँ बढी प्रभावित छ जस्तो लाग्छ भनेर चाहिँ विचार गर्ने चाहिँ हजुरहरूले र सोच्ने, आफ्नो डिसिजन लिने चाहिँ हजुरहरूले नै हो। सबै कुरा सुन्ने र आफ्नो डिसिजन चाहिँ आफैले नै बनाउने हो। अरूले भनेको अनुसारले यो सेक्टर राम्रो छ, यो छ भनेर नै होइन कि आफूलाई कुन सेक्टरमा लगाव धेरै छ त्यो सेक्टरमा चाहिँ आउनु हुन अनुरोध गर्न चाहेँ। यति भन्दै यदि हजुरलाई यस सम्बन्धी कुनै पनि जिज्ञासा छ होइन, योभन्दा अझ बढी बुझ्न चाहनुहुन्छ, कसरी गर्ने के गर्ने भन्ने त्यस्तो कुराहरू थाहा छैन भने चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ। हजुरहरूको कमेन्टलाई बुझेर होइन, अब कुन कुराहरू चाहिँ तपाईँहरूले धेरै सोध्नु भएको छ त्यो कुराको बारेमा चाहिँ मैले अर्को भिडियो मार्फत हजुरहरूलाई जानकारी गराउनेछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद र यस्तै यस्तै अरू भिडियोहरूको लागि च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।